सहकारी ठगीबारे संसदीय छानबिन समितिको टीओआर बनाउने विषयमा सत्तापक्ष र प्रतिपक्षबीच अझै कुरा मिल्न सकेको छैन। सत्तापक्षले प्रस्तावमा सकारात्मक रहेको भन्ने तर गलत व्याख्या गरिदिने कुराले अन्योलता भएको कांग्रेस नेता जीवन परियारले बताएका छन्। लामो समयदेखिको संघीय संसदको गतिरोध हटाउन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार बिहान गरेको छलफल पनि निष्कर्षविहीन भएको छ। बैठकमा प्रमुख प्रतिपक्षी दल कांग्रेसले पूर्ववत अडान कायमै राखेपछि बैठक निष्कर्षविहीन भएको हो। सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेट आय व्यय विवरण मंगलबार सार्वजनिक गर्ने भएको छ। बजेट प्रस्तुत गर्ने प्रयोजनका लागि मंगलबार दिउँसो 1 बजे संघीय संसदको संयुक्त बैठक बोलाइएको छ। सहकारी ठगीबारे संसदीय छानबिन समिति बनाउने विषयमा दलहरूबीच सहमति नजुटेमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बजेट भाषण कार्यक्रममा पनि अवरोध गर्ने भएको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवासमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले यस्तो निर्णय गरेको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सत्तापक्ष सहकारी समस्या समाधान गर्न गम्भीर नभएको आरोप लगाएको छ। सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कार्यदल सदस्य एवं नेपाली कांग्रेसका सांसद जीवन परियारले सरकार नै गम्भीर नभएको आरोप लगाएका हुन्। संसदीय छानबिन समिति बनाउने विषयमा सत्तापक्ष र विपक्षी दलहरू बीचको बैठकमा एमाले नेताहरूले विभिन्न विषयमा खाँचो थापेका छन्। एमाले उपाध्यक्ष विष्णु पौडेलले गिरिबन्धु टी स्टेट प्रकरणमा पार्टी अध्यक्ष केपीलाई कांग्रेसले आक्षेप लगाएको भन्दै माफी माग्नुपर्ने माग गरेका हुन्। नेपाली कांग्रेसले लामो समयदेखि सहकारी पीडितहरू बचतकर्ताहरूको बचतको सुरक्षा तथा पीडितहरूको अविलम्ब आफ्नो बचत रकम फिर्ताको सुनिश्चितता खोजेको बताएका छन्। उपप्रधान एवं गृहमन्त्री रबि लामिछानेले सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेको बारेमा अनुसन्धान गर्न माग गर्दै आएको कांग्रेस नेता जीवन परियारको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा गिरिबन्धु टी स्टेटमा नीतिगत भ्रष्टाचार भएको भन्दै छानबिनको माग गरेको छ। पार्टीको काठमाडौँमा 3 दिनसम्म बसेको केन्द्रीय कार्यसमिति बैठकले छानबिनको माग गरेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिएका हुन्। सहकारीको रकम हिनामिना र अपचलनमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रबि लामिछानेलाई पदबाट हटाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अनुपम भट्टराईले लामिछाने विरुद्ध रिट निवेदन दर्ता गराएका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले खारेज गरेको निर्णय सर्वोच्च अदालतले उल्टाइदिएको छ। सर्वोच्च अभिमुखीकरण तालिम सञ्चालन कार्यविधि 2076 को कार्यान्वयनमा अवरोध नगर्न अन्तरिम आदेश जारी गरेको हो।